गुलाबी गुलाबी आँखें गुलाबी ओठे। Hey guys, good morning and welcome to my new vlog. I hope सबैजना सन्चै र फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदमै सन्चै र फिट एन्ड फाइन छु। अनि गाइस, आज फेरि औषधि छिर्केको होइन, तरकारीतिर अनि फलफुलतिर, अनि त्यो छिटेँ। त्यसपछि अनि नुहाएर आएँ मजाले। बाहिर चाहिँ एकदम मजाको घाम पनि लागिरहेछ है। नुहाएर आइयो। अब चाहिँ तरकारी के छ भने चाहिँ यो के हो, यो I also don't know घिरौँला हो क्या, घिरौँला हो कि लौका हो कि, मेरो को मालुम नहीं रे भैया। यता चाहिँ दुध रहेछ। अब भात यसमा खाऊँ न गाइज। भात चाहिँ पस्क्यो गाइज। अनि दुध र अनि तरकारीको नाम चाहिँ मलाई थाहा भएन। अब धन्न खसेको थियो गाइज यार, मोबाइल भातमा पर्थ्यो, भात पनि फालिदिने, मोबाइल पनि बिग्रिने हुन्छ यार। ल guys, I am back from अङ्कलको घर बाई मेकिङ मोमो। बाहिर चाहिँ एकदम मजादार घाम लाग्छ क्या। मेरो चस्मा पनि कालो कालो भयो होला भनेपछि सोच्नुहोस् न कस्तोको घाम लाग्छ। यो चस्मा चाहिँ जति घाम लाग्छ नि त्यही अनुसारको चाहिँ ब्ल्याक हुन्छ क्या। धेरै कालो के अरे धेरै घाम छ भने चाहिँ एकदम पुरै डार्क हुन्छ, हल्का हल्का छ भने चाहिँ अलि कम हुन्छ क्या। अब यहाँ बिस्तारै बस्ने, मोबाइल चलाउने। अनि आज चाहिँ कसको छ, जीटी भर्सेस होइन एलएसजी भर्सेस समथिङ को को छ क्या गाइज। आजको त्यस्तो मजा आउँदैन हेर्नलाई। भोलि छ क्या आरसिबीको, भोलि के पर्सि धेरै सानजारे होइन आरसिबी फ्यानहरूले। आज चाहिँ उसो रहेछ, भर्खर हेरेँ एलएसजी र पन्जाब रहेछ कि गाइज, दुइटै मास्तिर मास्तिर पोइन्ट टेबलको छन्। अनि भोलि चाहिँ जीटी भर्सेस आरसिबी, जिटीकाले पनि साई सुदर्शनलाई पनि बवाल हान्छ कि भोलि गाइज। रुवाउँछ पुरै आरसिबीको पुरै समाजलाई सायदै, जहाँसम्म मलाई लाग्छ guys. I think my heart said that Sai Sudharsan will पेलिङ RCB. नास्ताको चिया चाहिँ त्यहाँ अहिले पकाउँला होइन। अनि यहाँ चाहिँ के भन्छ अरे, घरै पाकेको मेवा थियो कि, मैले एक साइड मात्रै हेरेँ, यति मात्रै हेरेँ, मास्तिरबाट तल भएर चारैतिरबाट हेरेन। अनि आज औषधि छिट्ने मलाई एउटा मेवा खै त भनेपछि मास्तिर चढाउनु पर्छ भन्नुभयो। अनि मास्तिर गएर लिएर आएँ, लिएर आएर हेर्छु भने त चारैतिर पाक्यो हेरेर गाइज। अनि यो बिटरुट हेर्नु न कत्रो छ, मैले फर्स्ट टाइम देखेको यत्रो ठुलो यार, नत्र नि त्यत्रो त्यत्रो मात्र देखेको थिएँ। हेर्नु नि कत्रोहरू कित्रे त्यो र यो हेर्नु न मेरो how big. Thumbnail लिनुपर्छ एउटा। फेरि गाइज के भन्नुहुन्छ अरे, थम्बनेलमा यो पनि देखा, यो काटेन भन्नु होला, यो काट्ने होइन, यो भोलि बिहान खाने यो, अनि यो चाहिँ अहिले खाने यो, आधी काटौँ आधी चाहिँ साँझ बाबा आइसक्यो काट्ने थियो गाइज। गुलाबी गुलाबी आँखें गुलाबी ओठे। काटेर भइयो। अब यसलाई फेरि बिचै होइन छिलेर भइयो, अब बल्ल काट्ने हो। मुला साग मैले के बोले यो फ्रिजमा राखौँ, यो खाऊँ। गाइज अब चाहिँ मेवा मेवा, look it guys, look it how beautiful it is looking, एकदम A1 हैन, जुसी रहेछ नि। Let's eat bread, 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 bread. तातो रह्यो। ट्याक्के सस्ते से तार चिपके छाती से पाङ पिङ पाङ पिङको। गाइज अघि भर्खर मैले के भन्छ अरे ब्रेड र चिया खाएको नि होइन, अघि एडिट गर्दै थिएँ, दिदीले चाहिँ के ल्याएर दियो भने चाहिँ ए यो के हो चटपटे भन्नुभयो होला होइन, सिर्फ चाउचाउ अनि अमिलो, अमिलो मतलब त्यो के चुक पनि त अमिलो हुन्छ क्या, तर चुक क्या, चुक प्याज टमाटर अनि खुर्सानी हालेर चाहिँ बनाएको वाला। यो चाहिँ पहेँलो पिर्ती चाउचाउबाट बनेको, पिरो त्यसैमा आउँछ, एकदम बेस्ट। खाने बेला चाहिँ अमिलो अमिलोको एकदम बबाल टेक्स्चर आएको कि, मतलब टेक्स्चर हो कि समथिङ के भन्छ नि, A1 छ। कतिखेर कहीँ फेरि अलि धेरै नुन के भन्छ अरे अमिलो आए जस्तो टेस्ट हुन्छ, नत्र पनि बवाल छ। ल गाइज अब चाहिँ अड्डामा आइयो। अनि अब आजको आइपिएल चाहिँ नहेरिकन सुत्ने है, भोलि हाइलाइट हेरौँला होइन गाइज। भोलिको चाहिँ हेर्नुपर्छ, किनभने चाहिँ भोलि छ आरसिबी र जिटी। जीटीको पनि एकदम बवाल पेल्छन् होइन, त्यही भएर मलाई के लाग्छ भने चाहिँ जीटीले जित्छ क्या। सायद सुदर्शन, शुभमन गिल यिनीहरूले धोबी पछाडि हान्छन्, मलाई त्यस्तै लाग्छ है। त्यो भयो भने चाहिँ धेरै उफ्रिरहन् आरसिबी फ्यानहरू है। हामी 5वटा ट्रोफी जितेछौँ, त्यही भएर चुप्प लाएर बस्यौँ। मेरो मतलब भनौँ न मैले सपोर्ट गरेको टिमले चाहिँ 5वटा ट्रोफी जितेछ। आरसिबीका फ्यानहरू छन् कि यहाँ, तिनीहरू चाहिँ के भन्छ अरे यस्ता बच्चा बच्ची गेम आरसिबीले दुईचोटि जित्यो, सिएसके दुईचोटि हार्यो भनेर सान्जारिरहेको छन्। त्योभन्दा ठुलो चिज त छ हामीसँग, त्यही भएर चुप्प लाएर बस्ने कि गाइस, केही बोल्ने होइन। तिनीहरूलाई खुसी हुन दिउँ, खुसी हुन्छन्। दुईवटा म्याच जितेर यत्तिकै नर्मल म्याच जित्छन् भने खुसी हुन्छन् होइन। आफू साथ ए छोडिदियो केही छ जति धेरै गफ गरेर त्यति गर्न मन लाग्छ। अब चाहिँ बत्ती बाल्ने पनि देखेँ होइन यार, कि उस गइसक्यो र डुबिसक्यो र आज यार। बत्ती आज दिनभरि खुल्ला रहेछ यार, बिहानभरि दिनभरि बिहान हालेदेखि अझसम्म बलेको बले। तेल छ कि नै रहेछ, तेल चाहिँ यहाँ छ, बत्ती राख्नु पर्यो। आज त मङ्गलबार न, त्यो त कमिला मेरो तेल छ, तेल चाहिँ बत्ती बालौँ। बाल्दै गएँ जब यो मैरीमा राखिदिउँ, डुलेर आऊँ, डुलेर आउँदासम्म भात त अलरेडी पाक्यो, चाचाडो भात खाउँ अनि मन्दिर गइहालौँ। चाचा आफ्नो खैजडी के भन्छ र मजुर लिएर छ बजाउने आज, बजाउने बजाउने। What is this? काला तिल। भाँडा मैले है, आज भाँडा चाहिँ थोरै थियो, त्यही भएर छाडो भएँ। र अनि अझै मलाई लाग्थ्यो 5-6 मिनट जति, अब खाइयो पुरै। अब चाहिँ भजन समेत गाइस, let's move it. दोस्तों भजनबाट चाहिँ आइयो। अनि अब आइपिएलको कसको छ त्यो चाहिँ अलरेडी भनिसकेँ। आज के छ अरे एलसी भर्सेस पन्जाबको। अब आजको म्याच कसले जित्यो I don't know, अब भर्खर आइए छैन।
अब चाहिँ क्रिस भाइले पठाइदिएको ब्लग पनि एडिट गर्नु छ। यो ब्लग मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् होला। आज चाहिँ अप्रिल फुल, मैले भिडियो गराउँछु भन्थेँ, मैले बिर्सेँ। अब आजको लागि यति, भेटौँ अर्को ब्लगमा। Bye bye, tata, see you next vlog.